डाक्टर साहब, ब्रेसेस त हामीले धेरै समयदेखि हेरेका छौँ। सुरु सुरुमा हेर्दाखेरि लौ न यसले मुखमा के लगाएको छ भन्ने कुरा सबैको मनमा थियो होला। त्यसपछि त्यही कुरा फेरि सडनली एउटा फेसन ट्रेन्डमा पनि आयो।
हो,
अहिले पनि छ जेन्जिजहरूमा एकदमै फ्लन्ट गरेर हिँड्छन् आफ्नो ब्रेसेसलाई।
छ, यस, छ, फ्रन्ट गरेर हिँड्नेहरू छन्।
तर ब्रेसेस लगाएको आफ्नै एउटा पीडा पनि छ, जस्तै कडा केही खान मिलेन, सेकुवालाई चपाउन मिलेन, साग जस्ता अरू खानेकुराहरू पनि गएर एकदम इजिली अड्किदिन्छ।
हो, खान मिलेन।
ब्रेसेस लाउँदाखेरि चाहिँ दाँतमा केही नराम्रो असर पनि परिरहेछ डाक्टर साहब, यी कारणले गर्दा?
ओके, अब जस्तै अब एउटा भनाइ छ नि, there is no gain without pain, होइन? केही उयो गर्नुलाई त कठिन प्रयास त गर्नु पऱ्यो नि त हामीले पनि, होइन?
हो।
अब त्यो गर्दा चाहिँ अब तपाईँले कतिवटा कुराहरू मजा लिन सक्नुहुन्न, होइन? आफ्नो एस्थेटिकको लागि भयो, आफ्नो एउटा एनाटोमिकल्ली तपाईँको राम्रो फङ्सनको लागि भयो, त्यो त गर्नु पऱ्यो, होइन? अब यस तपाईँले भन्नुभएको जस्तै ब्रेसेस लाउँदाखेरि केही नराम्रो पनि हुनसक्छ कि भनेर भन्नु, यसमा नराम्रो भन्ने कुरा के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि कुरा एक्स्ट्रा कुरा तपाईँले दाँतमा राख्दै हुनुहुन्छ, होइन? र त्यो तपाईँको मेटल भयो, होइन, जुन चाहिँ अगडम बगडम माथि तलहरू त्यस्तो छ, यसमा तपाईँले राम्ररी सफा गर्नु भएन भने यो नराम्रोपट्टि जान्छ, होइन? किनभने यो त तपाईँको एउटा कुनै पनि कुरा जति लुगाहरू थाक हुँदै गयो त्यति फोहोर हुने, फोहोर जमिने सम्भावना हुन्छ नि, होइन?
हो हो।
त्यस्तै हो हाम्रो मुखमा पनि हामीले त्यो ब्रेसेस लगायौँ, होइन, फोहोर हुने सम्भावना हुन्छ, अड्किन्छ खानाहरू, होइन? तर त्यसले तपाईँलाई व्यवस्था गरेर राख्नुभयो भने त अभियसली त्यसले त नराम्रो असर त गर्छ नि त, होइन? त्यसले गर्दाखेरि हामीले राम्ररी ओरल हाइजिन, होइन, कसरी राम्ररी सफा गर्ने त्यो सबै हेर्नुपर्ने हुन्छ, होइन? यो हामीले गरेन भने अभियसली मान्छेले त भन्छ बेफाइदा हो भनेर, किनभने आफैले ध्यान नपुऱ्याएर, होइन, अरूलाई दोष दिने हो यो कुरा त, है? अनि त्यसले गर्दाखेरि चाहिँ राम्ररी उयो गर्नुपर्ने। र यसमा पनि कस्तो हुन्छ भन्दाखेरि जुन चाहिँ हामीले ब्रेसेस लगाउने स्पेसलिस्ट डक्टर्सहरू हुनुहुन्छ, होइन, अर्थोडन्टिस्ट भनेर हुनुहुन्छ, उहाँले ट्रेनिङ अरू ट्रेनिङहरू लिएकोहरू पनि हुन्छ, होइन? उहाँहरूले सेलेक्टेड, होइन, ट्रिटमेन्ट, होइन, उहाँहरूले एक्सरे गरेर हेर्नुहुन्छ, सबै ट्रिटमेन्ट प्लान बनाइसकेपछि मात्रै यो ब्रेसेस लगाउने हो, उहाँको ट्रिटमेन्ट प्लान बनाइसकेपछि, होइन? अब जुन जुन चाहिँ गर्नै मिल्दैन उहाँहरूले गर्नुहुन्न, होइन, यो गर्न मिल्दैन भनेर भन्नु, किनभने त्यो फेलियर हुन्छ भनेर उहाँहरूलाई थाहा हुन्छ, गर्न मिल्दैन त्यो, किनभने एउटा Herculean task, why be a hero, होइन, है, त्यतिकै पनि भनेर उहाँहरूले त्यो गर्नुहुन्न, होइन?
ओके।
त्यसले गर्दा उहाँहरूको ट्रिटमेन्ट प्लान अनुसार सबै नै I think राम्रो नै हुन्छ।
डाक्टर साहब, यो भन्दै गर्दा मेरो आफ्नो पर्सनल व्यक्तिगत एक्सपिरियन्स पनि छ ब्रेसेससँग र धेरैजना साथीहरूबाट पनि सुनेको थिएँ कि जब मलाई पनि ब्रेसेस लगाइयो, हाम्रो जुन यो सबभन्दा पछाडिकोमा जसलाई एङ्कर टिथ भनेर, जसमा एउटा होल एउटा लाइक भित्रै छ एउटा ब्यान्ड लाइन स्टिलकै,
हजुर, राखिन्छ ब्यान्ड जस्तो, हो, हजुर हजुर, स्टिलको, हजुर,
ब्रेसेसको पिरियड सकिसकेपछि जब त्यो ब्यान्ड निकालिन्छ, डाक्टर साहब आज झन्डै झन्डै 1.5 दशक भइसक्यो मैले त्यो ब्रेसेस निकालेको, तर त्यो ग्याप कहिले पनि फिलअप हुँदैन, न मेरो न मेरो साथीहरू जोसँग म कुरा गर्ने गर्दछु।
फिलअप भएन।
अब यो ग्यापलाई कसरी मेन्टेन गर्ने र के यो अब सदैव यसरी नै रहन्छ? यो एउटा ब्याकल्यास हो ब्रेसेसको?
हुनसक्छ, किनभने त्यसलाई एउटा हामीले स्पेस बनाएर एउटा एङ्करेज लिने ठाउँ बनाएको हो, होइन? किनभने जुन चाहिँ त्यो पछाडिको बङ्गरा छ, होइन, त्यो बङ्गरा हाम्रो दाँतको सबसे मजबुत भयो, त्यसमा दुईवटा जरा हुन्छ, तलकोमा दुईवटा, माथिकोमा तिनवटा। सो तिनवटा फाउन्डेसनले एउटा बोनमा एङ्कर लिइरहेको छ भने त्यो नै बेस्ट फाउन्डेसन भयो, होइन? त्यसले गर्दाखेरि हामीले त्यो ग्याप बनाउने त्यसलाई त एउटा गर्नु पर्यो, होइन? त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको त्यो जुन चाहिँ हामीले 2-3 वर्ष लगायौँ नि त, 2-3 वर्ष हामीले लगाइसकेपछि के हुन्छ भने एउटा ग्याप बनाइदियो त्यो, राइट, होइन, फोर्सफुल ग्याप बनायो।
Forceful gap.
अब त्यो ग्याप कसै कसैकोमा बन्द हुन्छ, किनभने तपाईँको हाम्रो दाँत जहिले पनि मुभ भइरहेको हुन्छ, होइन, जुन चाहिँ मिजियल ड्रिफ्टहरू भन्छ, ड्रिफ्ट हुन्छ कि मुभ भन्दा पनि ड्रिफ्ट हुन्छ, होइन? त्यसले गर्दाखेरि तपाईँले कति याद गर्नुभएको होला, दाँत निक्ल्यो, निकाल्यो, पछाडिको दाँत अगाडि यसरी सरेर ढल्केर बसेको हुन्छ, त्यो दाँत मुभमेन्ट भएको हो कि होइन, त्यो हुनसक्छ होइन, प्रायः जस्तो हुनसक्छ। तर तपाईँले त्यति नै बेला अब भनौँ न दाँत सफा गर्दाखेरि हामीले प्रायः जस्तो हामीले दाँतमा कुनै अड्क्यो भने टुथपिक युज गर्छौँ, राइट होइन। त्यो टुथपिक युज गर्दाखेरि टुथपिकको जत्रो प्वाल छ त्यत्रो नै हुन्छ, त्योभन्दा कम हुँदैन, किनभने त्यसले त घोचिरहेछ नि त होइन।
हो हो,
सो त्यो ठाउँमा त्यत्रै साइज तपाईँले लगाइराख्नुभयो भने that gap will never close
कहिले पनि बन्द हुँदैन।
है। त्यसले गर्दाखेरि हामीले टुथपिक युज नगर्नु भन्छौँ। डेन्टल फ्लस होइन, एउटा डेन्टल फ्लस, किनभने त्यो एउटा पातला धागो हुन्छ होइन, त्यो भन्दाखेरि हाम्रो जुन चाहिँ प्वाल छ त्यो ठुलो हुन्छ होइन, अभियसली।
डेन्टल फ्लस हो।
सो डेन्टल फ्लसले गर्दाखेरि त्यो प्वाललाई हामीले ठुलो बनाउँदैनौँ होइन, टुथपिकले बनाउँछौँ होइन। त्यसले गर्दाखेरि कति कति अब हुनसक्छ होइन, तपाईँले पनि टुथपिक युज गरिराख्नु भएको हो कि होइन, त्यसमा फ्लसहरू युज गर्ने गर्नुहोस् होइन, त्यसले गर्दाखेरि पनि बन्द हुने चान्सेस चाहिँ छ, नभएको होइन।
म पर्सनली भन्छु डाक्टर साहब, मलाई चाहिँ अब मलाई मासु खानु मनपर्छ, साग पनि उत्तिकै खान्छु। साँच्चीकै सोद्धा म कुनै पनि खानालाई नाइ भन्दिनँ, किनकि खाना खाना हो, टेस्टको लागि मात्र खाने होइन, शक्तिको लागि पनि खाने हो भनेर
नै भन्दिनँ हजुर। हो हजुर,
धेरै कुराहरू म खान्छु जुन चाहिँ कहिलेकाहीँ गएर त्यहाँ अड्किन्छ।
अड्किन्छ हजुर।
मेरो प्र्याक्टिस चाहिँ म फ्लस भन्दा, किनकि फ्लस पनि प्रयास गरेँ, त्यो ग्याप नै यत्रो ठुलो छ कि त्यो धेरै मुभमेन्ट गर्नु पऱ्यो अनि तर पनि भेट्दैन, त्यो सफा भइरहेको छैन। मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ सिधै म टुथब्रसै लिएर अनि त्यसपछि त्यो टुथब्रसबाटै म त्यसलाई सफा गर्न खोज्छु। त्यो कतिको ठिक होला डाक्टर साहब, त्यो ब्रिसल्सलाई भित्रै छिराएर
त्यो गर्दाखेरि बेटर हुन्छ, बेटर हो कि टुथपिक युज गर्नुभन्दा, किनभने ब्रिसल्स तपाईँको सानो सानो हुन्छ, तपाईँको डेन्टल फ्लस जस्तै नै हुन्छ।
त्यो बेटर?
तर अहिले झनै बेटर एउटा के आएको छ भन्दाखेरि हामीले वाटर फ्लसर भन्छौँ होइन, वाटर फ्लसर भन्छौँ, त्यो जुन चाहिँ धेरै छ होइन।
ओके, सामाजिक सञ्जालमा धेरै देखिरहेको छ हामीले।
अब त्यसले चाहिँ तपाईँको त्यो वाटरको जेट फालेर एउटा फोर्समा फालेर चाहिँ तपाईँको दाँतको बिचबिचबाट तपाईँको यो खानाकुराहरू प्लाकहरू हटाउने चाहिँ गर्छ,
टुथपिकको जसरी प्रेसर पर्छ त्यसरी नै यो पानीको फवाराले पनि त्यो फाटिँदैन, टुथपिक जतिको नराम्रो गरिरहेको हुँदैन।
निक्लिँदैन, फाडिँदैन। टुथपिक भनेको तपाईँको के भयो, एउटा सलिड मेटेरियल भयो होइन, सलिड मेटेरियल भयो। यो त तपाईँको लिक्विड हो, त्यहाँ जाने बित्तिकै त्यसले फ्लस गर्छ र त्यतिकै तपाईँको त्यो त्यहाँ उयो हुँदैन नि त, बसिबस्दैन भनौँ न।
तर हजुरले भने चाहिँ ब्रस पनि ठिक हो, ब्रस ब्रिसल्स भएर चाहिँ।
ठिक हो, किनभने हामीले अर्थोडन्टिकहरूको जुन चाहिँ अर्थोडन्टिक ब्रसेसहरू पाउँछ आजकल, नयाँ नयाँ इनोभेसन्स भइसक्यो, इन्टरडेन्टल ब्रसेसहरू पाउँछ होइन, तिनीहरूले पनि गर्न सकिन्छ।
डाक्टर साहब, यो कुरा गर्दा गर्दै ब्रसको कुरा गरिसकेका थियौँ र म गर्वका साथ भन्न चाहन्छु हामीलाई यो पर्टिकुलर एपिसोड पेप्सोडेन्टले पावर्ड बाई स्पोन्सर गर्नुभएको छ।
ओके,
र साथै यो पनि सोध्न खोज्छु कि ब्रस गर्दाखेरि पेप्सोडेन्ट जस्तो टुथपेस्ट कतिको उपयुक्त छ त्यो होल क्लिनिङ प्रोसेसको लागि?
कुनै पनि हामीले क्लिन गर्दाखेरि हामीले भनौँ न लुगा नै धुँदाखेरि हामीले अथवा नुहाउँदाखेरि नै हामीले साबुन युज गर्छौँ, पानीले मात्रै खनाउने होइन, अथवा लुगा धुँदाखेरि पानी मात्रै उयो होइन, डिटर्जेन्टमा हामीले उयो भिजाउँछौँ।
हजुर।
त्यो डिटर्जेन्टमा भिजाउनुको कारण के होला? त्यो डिटर्जेन्ट जुन चाहिँ हुन्छ चिप्लो हुन्छ र लुगामा लागेको दागहरू फोहोरहरू त्यसलाई चिप्लाएर सफा गर्छ भन्ने हो नि त। सिमिलरली हाम्रो मुखमा पनि हामीले ब्रस गर्दाखेरि एउटा चिप्लो चिज चाहियो जुन चाहिँ दाँतको लागेको लेउहरू त्यसलाई निकालोस् होइन। त्यो भनेको तपाईँको फोमिङ एजेन्ट फिज आउने होइन, जस्तो साबुनमा पनि फिज आएको राम्रो होइन, लुगामा पनि डिटर्जेन्टहरू धुँदाखेरि फिज आएको राम्रो, र सिमिलरली मुखमा पनि फिज आएर त्यसलाई वास आउट गर्दाखेरि it is much more easier to clean, सजिलो हुन्छ दाँत माझ्नलाई, सफा गर्नलाई सजिलो हुन्छ। त्यो त छँदैछ, सफा त भयो, तर त्यसलाई मेन्टेन गर्ने कसरी भन्दाखेरि टुथपेस्टहरूमा यस्तो तत्त्वहरू राखेको हुन्छ जुन चाहिँ इनामेललाई बचाएर राख्छ होइन, त्यो चाहिँ हामीले फ्लोराइड भन्छौँ होइन। त्यो फ्लोराइडको मात्रा, उपयुक्त मात्रा चाहिँ त्यो टुथपेस्टमा हुनु पर्यो होइन। अब कतिवटा हामीले देख्छौँ दाँत चम्किलो बनाउने, दाँत चम्किलो मात्रै बनाएर त त्यो तपाईँको हेल्थमा बसेन नि त होइन। हामीले चम्किलो बनाउने भनेको त भुइँ पनि हामीले जुन चाहिँ हाम्रो मार्बलको भुइँ हुन्छ त्यसलाई पनि चम्किलो बनाउँदाखेरि त के गर्छौँ हामीले, साबुन पानीले मात्रै त जाँदैन, होइन?
कुनै अरू एजेन्ट पनि हालेर त्यसलाई
केमिकल एजेन्ट हाल्नु पर्यो। त्यो केमिकल एजेन्ट भनेको तपाईँको एसिडहरू हालेर त्यसलाई सेतो बनाइन्छ धेरै वर्ष। तर त्यो के भयो, माथिको एक लेयर त गयो नि त, होइन?
इनामेलै गयो। मैले यो हाइड्रोजन पेरोक्साइड भनेर एउटा सुनेको छु।
हाइड्रोजन पेरोक्साइड चाहिँ तपाईँको ब्लिचिङ एजेन्ट भयो।
Bleaching agent, okay.
Bleaching agent भयो यो त, होइन? तपाईँले त्यसलाई ब्लिच गरेर त्यसको जुन चाहिँ यो पनि हाम्रो के भन्छ डेन्टिस्ट्रीमा छ, हामीले ब्लिच गर्ने दाँत, होइन, व्हाइटनिङ गर्ने भन्छ नि, त्यो गरिन्छ, होइन? तर त्यो ब्लिच गर्दाखेरि भित्रमा जति पनि तपाईँको स्टेन्सहरू लागेको कुरा हुन्छ, त्यसमा इन्कर्पोरेट भएको हुन्छ, त्यसलाई हामीले हाइड्रोजन पेरोक्साइड नेसेन्ट अक्सिजन हुन्छ कि यसमा तपाईँको अक्सिजनले बबल्स बनाएर त्यसलाई समातेर निकालिदिने हो, होइन? So that you get back to your original enamel color, होइन? त्यस्तै गरिकन हामीले यो गऱ्यो भने चाहिँ हामीले त्यो फ्लोराइडहरूले चाहिँ तपाईँ के गर्छ, त्यसमा एउटा कवच जस्तो बनाएर एउटा एन्टिकेरिजको वातावरण बनाइदिन्छ।
नलागोस्।
होइन? किनभने हामीले भनौँ न, हामी मान्छेहरूले स्पेसली नेपालमा, होइन, हामीले एभ्री 2-2 आवर्समा त हामी ब्रस गर्दैनौँ नि त, बाहिर पनि गर्दैन, होइन? तर त्यो के भन्छ, त्यसलाई लङ टर्मसम्म मेन्टेन गर्नलाई यस्तो तपाईँको मेडिकेटेड कुराहरू हुन्छ टुथपेस्टमा, त्योहरू हामीले हेर्नु पर्यो।
सो कुनै पनि टुथपेस्ट, मैले इक्जाम्पल लिएँ पेप्सोडेन्टको, यिनीहरूमा चाहिँ फ्लोराइड तत्त्व हुन्छ।
हजुर।
र यस्ता खालका कम्पोनेन्ट्सहरूले, कम्पाउन्ड्सहरूले चाहिँ
फ्लोराइड, क्याल्सियम, होइन?
क्याल्सियम पनि हुन्छ। तर एसिड हुँदैन कि त्यसले इनामेल निकाल्छ। सो दैनिकी रूपमा बिहानै बेलुका ब्रस गर्नको लागि चाहिँ पेप्सोडेन्ट जस्तो toothpaste is healthy.
Healthy.
Doctors hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।